त्यो कुरा चाहिँ गर्दै थियो भन्ने चाहिँ मैले भनेको हो।
छोरी नभएपछि कस्तो मुटु।
त्यत्रो टाढो काठमाडौँदेखि आएर यहाँ छोरी नहुँदाखेरि होइन पीडा त जसलाई नै हुन्छ नि। आमा
मेरो छोरीको जिन्दगी बर्बाद पार्यो।
ल त्यस्तो दुःख व्यक्त गर्नु
आएपछि सबै कुराहरू
हुनुहुन्न भन्ने कुरा त तपाईँ हामीले
यिनै हुन् जवान प्रहरी। उहाँको श्रीमती एकाएक गायब भएपछि यहाँ तनावग्रस्त उहाँको सासू आएर एक्कासी यसरी भने। दर्शकबिन, सासूले मेरो छोरी मरिसक्यो होला भन्दै एक्कासी भक्का निन्दै रुए र रुइसकेपछि थाम्नै नसकिने देश विदेश जो कसैले पनि यो भिडियो हेरेपछि मन नै थाम्नु नसकिने गरी आँसुको धारा बगायो। यी आमाले मेरो छोरी छन् कि छैनन्। र जवान यी प्रहरी अरब राई उहाँको नाम छ, जहाँ अरब भन्दाखेरि हामी विदेश जस्तो सोच्छौँ र नौलो नाम रहेछ अरब राईको श्रीमती, जहाँ अहिले उहाँ सर्भिस प्रहरी नै हुनुहुन्छ, प्रहरीमा कार्यरत जागिर खाँदै हुनुहुन्छ र उहाँले एक लात्ता र एक थाप्पर हानेको भरमा श्रीमती घरबाट एकाएक मोबाइलै नलिई निस्किसकेपछि के भेटियो त दर्शकबिन? र उहाँको श्रीमती आखिरी कहाँ छ त? अहिले तनावग्रस्त परिवारमा छ र श्रीमती खोज्नका लागि प्रहरी, समाज र सम्पूर्ण मिडिया पनि लागि परेको छ। आकाश उहाँको श्रीमती कहाँ भेटियो त र कस्तो अवस्थामा भेटियो? दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। उहाँको श्रीमती शान्ति राई जहाँ कहाँ छन् त भन्ने कुरो तपाईँहरूलाई हामी बताउँछौँ र के हालतमा छ त, वास्तवमा प्रहरीले सत्य बोल्यो त, ती श्रीमान प्रहरीको बोलीमा सत्य छ त, यी कुराहरूको पनि पक्कै छानबिन होला र पक्कै पनि शान्ति राई आइसकेपछि उहाँले भन्ला कि कति थप्पर हाने र के भयो। यो भिडियो अन्तिमसम्म हेरी लाइभ भिडियो हेर्नुहोस् प्रत्यक्ष रूपमा। दर्शकबिन, प्रहरी जवान अरब राईको श्रीमती एक्कासी एकाएक गायब भएपछि दर्शकबिन उहाँको मम्मी र उहाँको माइती र उहाँको बुबाहरू काठमाडौँबाट रातारात यहाँ धरान आइपुगेको छ। दर्शकबिन, के आखिरी शान्ति राई गयो त कहाँ गयो? र उहाँको श्रीमान पनि चिन्तितमा छ, जहाँ एक थप्पर र एक लाता हानेको भरमा आफ्नो श्रीमती आफ्नै घरबाट फुत्तै निस्केर गयो र बच्चा छ 5 वर्षको, ती बच्चाले पनि आमा खोजिरहेकी छिन् भने उहाँको श्रीमान पनि चिन्तित छ, जहाँ चाहिँ उहाँको ड्युटी प्रहरी ड्युटी पनि सायद जोइन गरेको छैन होला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी धरान 17मा आएको छौँ, जहाँ चाहिँ उहाँको माइती र बुवासँग हामी केही कुराकानी गर्न लागिरहेछौँ र शान्ति राईले मोबाइल पनि हातमा नलिई गएकोले उहाँहरूले आमाले भनेको छ मेरो ज्वाइँले बा मारेर पो फ्याल्यो कि भन्ने खालको आरोप समेत लाउनु भ्याएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्कार, म चाहिँ रामकुमार राई, घर चाहिँ साँगुरीगढी 9 नम्बर धनकुटा पर्छ।
हजुर हजुर
म चाहिँ जो अज्ञात रहनुभएको शान्ति राई भन्ने उहाँको चाहिँ छिमेकी दाजु।
हजुर। तपाईँको भतिज अथवा होइन खुदै प्रहरी रहेछ, उहाँले नै खोज्नु सक्नुहुन्थ्यो। अब मिडिया बोलायो त्यो पनि राम्रै हो। मिडिया र प्रहरी भनेको एक नङ र मासुको होइन सारथी जस्तै हो होइन, त्यस कारणले हामीले बोलायो। अब तपाईँको छोरीचेली छैन यहाँ होइन, अब तपाईँलाई लाग्ने र तपाईँले भन्नुपर्ने के छ यहाँ?
हजुर, मेरो व्यक्तिगत धेरै कुराहरू त सम्बन्धित आमा होइन, अब बुवा पनि हुनुहुन्छ अनि सानी पनि हुनुहुन्छ, उहाँहरूले पनि बोलिसक्नु भएको छ होइन। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के लाग्छ भने अब जो अज्ञात हुनुभएको छ शान्ति बहिनी, अब यो अहिले जो हामी तपाईँ भेट भएको छौँ, त्यो भेट हुनुभन्दा अगाडि पनि सामान्य रूपमा हाम्रो कुराकानी चाहिँ भएको छ। अब त्यो कुराकानी सँगसँगै अहिले मेरो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहन्छु भने अब जो बहिनी अज्ञात हुनुहुन्छ उहाँले भतिज वा ज्वाइँ भनौँ होइन, उहाँले जो हामी बिचमा प्रतिक्रिया दिनुभएको छ वा एउटा अनुरोध गर्नुभएको छ, हप्ता दिनसम्मको चाहिँ समय मलाई दिनुहोस्, त्यो समयभित्र म जसरी पनि ल्याउन तयार छु, भएन भने बाँकी प्रक्रिया के गर्नुपर्ने छ हामी दोहोरो बसेर गरौँला भन्ने कुरा गरिराख्नु भएको छ। त्यो हिसाबले जो हजुर जो हप्ता दिन पुग्यो अझै पनि अब बाँकी हप्ता दिन चाहिँ मलाई टाइम दिनुहोस् भन्ने कुरा गर्नुभएको छ।
आज हप्ता दिन पुग्यो।
त्यो हप्ता दिनभित्रमा चाहिँ हाम्रो जो छिमेकी बहिनी अथवा हाम्रो चेली बहिनी भनौँ होइन, सकुशल के भन्छौँ, अब हाम्रो अगाडि हाम्रो सामु चाहिँ यतिखेर हुनुहुन्न र त्यो हप्ता दिनभित्र जो हामीलाई चाहिँ एउटा राख्नु भएको छ आश्वासन, त्यो आश्वासनभित्र चाहिँ हाम्रो अगाडि सहभागिता गराउन सक्नुपर्छ वा सक्षम होस् भन्ने।
छैन, सक्नु भएन र तपाईँ आज धनकुटादेखि झर्नुभएको कि काठमाडौँदेखि आउनुभएको?
हजुर हजुर, म चाहिँ धनगढदेखि झरेको
ए, उहीँको लागि के रहेछ भनेर।
उहाँको लागि हो। हजुर, हामी चाहिँ अब उहाँहरू सम्बन्धित आमाहरू चाहिँ काठमाडौँ अब विभिन्न आफ्नो समस्या भनौँ अथवा के भनौँ होइन, त्यो हिसाबले उहाँहरू उता बस्नु भएको छ। अब यो हाम्रो यहाँ बहिनी चाहिँ शान्ति बहिनी चाहिँ विभिन्न के कारण भयो होइन, त्यो अब त्यो त पछि हामीले थाहा पाउने नै छौँ होइन। अब हराउनु भएको छ वा अज्ञात हुनुभएको छ, त्यो भएको कारणले ल है हामीलाई सहयोग गरिदिनु पऱ्यो भन्ने कुरो उहाँहरूले हामीलाई जानकारी गराउनु भयो र हामी पनि एक दिन अगाडि झरेका थियौँ।
अब तपाईँलाई थाहा छ अघिल्लो भिडियोमा चाहिँ तपाईँको चाहिँ अरब राईले मैले एक लाता र एक झापड मात्रै हाने त्यतिकैमा निस्किगयो भनेर अभिव्यक्ति उहाँले प्रस्तुत गरिसक्नुभयो होइन।
हजुर हजुर,
र तपाईँको ज्वाइँ अब एउटा सेवक भनौँ न, यो देशको सेवक, राष्ट्र सेवक, प्रहरी जवान हुनुहुँदछ। त्यसरी एक लाता र एक झापड हान्नु हुन्थ्यो कि हुँदैन थियो तपाईँको सवाल जवाबमा?
अब पहिलो कुरा त म यसरी जोडेँ, यो वर्तमान जो समस्या भयो त्योभन्दा अगाडिको चाहिँ समस्या हामीलाई पनि भयो भएन त्यो थाहा भएन होइन। अब वर्तमान समस्या चाहिँ हामीले पनि नदेखेको मात्र सम्बन्धित उहाँसँग बुझ्दाखेरि भयो भन्ने कुरा आयो।
त्यो पनि 11 बजे राति ठ्याक्कै
हजुर हजुर, त्यो कुरा थाहा भयो र त्यो भयो यथार्थै होला, त्यही भएर नै अब अहिले हामी हाम्रो बहिनी हामी बिचमा हुनुहुन्न होइन, अज्ञात हुनुहुन्छ, जसले गर्दा मेरो आफ्नो व्यक्तिगत धारणा राख्दाखेरि चाहिँ हिर्काउन चाहिँ हुँदैन थियो भन्ने नै हो।
हिर्काउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने? हुँदैन थियो भन्ने नै हो।
पहिलो कुरा अब राति 11 बजेको कुरा हो होइन। दोस्रो कुरा हिर्काएर समस्या समाधान हुने हो भने त ठुलोले सानोलाई जसुकैलाई पनि हिर्काउन सकिन्थ्यो वा हिर्काइन्थ्यो होला होइन। त्यसले गर्दा हिर्काएर समस्या समाधान नहुने भएकोले गर्दा हिर्काउन चाहिँ मिल्थेन भन्ने नै हो।
त्यो फेरि हिर्काएको समयमा उहाँको समयमा चाहिँ मान्छे थिएन,
त्यो कुरा चाहिँ अघि पनि मैले भने, अब हामीले अहिले बुझ्दाखेरि उहाँसँग
छोरी मात्रै रहेछ।
कोही पनि थिएन।
बुझ्दाखेरि कोही थिएन, घरमा छोरी मात्रै थियो भन्ने नै हामीले पनि बुझ्यौँ।
नमस्ते, धन्यवाद।
तपाईँको छोरी शान्ति त रहेनछ यहाँनिर ज्वाइँको।
हजुर, अब मेरो छोरी शान्ति राई हो, उहाँको मम्मी हुनुहुन्छ, म बुवा। अब हामी काठमाडौँ बसेका छौँ यसो आफ्नो पेट पाल्नको लागि। तर मेरो छोरी के भयो कसो भयो, ज्वाइँसँग, ज्वाइँ मेरो अरब भन्छ, जस्ट अरब राई।
अरब राई, अरब भन्दा त हामी चाहिँ विदेश सम्झिन्छौँ फेरि।
अनि तर जस्तै मेरो छोरी माया लाग्छ त्यसै माया लाग्छ मेरो ज्वाइँ पनि। नातिनी छ, कुटपिट होला, कुटपिट भएकै हो। त्यो सुनेर हामीले धेरै मुटु दुखेर आएको होइन।
काठमाडौँदेखि रातारात नाइट चढेर आउनुभयो।
हजुर हजुर, नाइटमा बसेर आएको। अनि एक हप्ता भइसक्यो छोरी छैन, बेपत्ता बा जिउँदो छ कि मरेको छ कि सुरपट्टै छैन। र हामी त्यो खोजीमा आएको होइन।
अब तपाईँको छोरीले यो भिडियो हेर्ला शान्ति राईले होइन, अथवा नहेरे पनि कुनै कसैले शान्ति राई, हामी फोटो राखेको छौँ यो स्क्रिनमा हेर्नुहोस्, यो स्क्रिनको फोटो ठ्याक्कै तपाईँले देख्नुभयो भने उहाँको बाबा खोज्दै काठमाडौँ त्यति लामो दूरी तयार गरेर रातारात धरान आएको छ भनेर सुनाइदिनु है भनेर म पनि तपाईँलाई सन्देश दिन्छु। र आमाको छ, आमाको माया छ कि छैन हो, बाबाको माया छ कि छैन हो, बच्चाको माया छ कि छैन हो। शान्तिजी तपाईँले यो भिडियो पक्कै पनि नहेरे पनि जो कसैले पनि हेरे पनि हामीलाई फोन गरेर तुरुन्तै ए अरब राई ती जवान प्रहरीको श्रीमती यो ठाउँमा छ भन्नुहोस्, हामी तुरुन्तै त्यो ठाउँमा आएर उहाँलाई उद्धार पनि गर्नेछौँ। वास्तवमा भएको के हो त्यसको विस्तृत जानकारी चाहिँ उहीँ शान्ति राईसँगै हामी पाउनेछौँ। र अहिले तपाईँको छोरीले भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
हजुर छोरी, हजुर हजुर, त्यसो भने आउनु शान्ति मेरो छोरी हो, माया लाग्छ।
भिडियो हेर्दैछ होला तपाईँको छोरीले।
र एक हप्ता भइसक्यो सुरपट्टै छैन, मरेछ कि बा कहाँ छ कि सुरपट्टै छैन, के गर्नु अब?
ल तपाईँको छोरी शान्तिको होइन ज्वाइँको घरमै तपाईँ ठ्याक्कै आइपुग्नु भएको छ अहिले काठमाडौँदेखि धरान 17।
हजुर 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 हजुर।
अब छोरीलाई ठ्याक्कै भन्नुपर्दा के भन्नुहुन्छ?
अब म भाइ बोल्छु है।
बोल्नु बोल्नु।
ज्वाइँलाई भनिसकेको छु कि मेरो छोरीको लास चाहियो कि सास चाहियो। एक हप्ता पुगिसक्यो, ल्याउनु सकेन र हामी मम्मी बाबा यहाँ उसको घरमै माइतीहरू आएको छु, सानी बडा मम्मी यहाँ आइपुगेको छु उसको घरमै। बात होइन रहेछ भने अब सबैले यहाँ समाचार पनि छ, सुनिराखेको छ। मेरो छोरी हुनै पर्यो यहाँ।
आज भोलि हुनु पर्यो मेरो छोरी, कि सास नै चाहियो कि लास नै चाहियो।
कहाँदेखि ल्याउँछ ज्वाइँले? ज्वाइँले कहाँदेखि ल्याउँछ? तपाईँको छोरी त निस्केर गएको रहेछ।
त्यही त अब ल्याउनै पर्यो नि, उसले बाध्यता ल्याउनै पर्यो नि। उसले नै कुटपिट गरेर कहाँ मारी पठाए, कहाँ फेरि पठाएको छ त, अब अरूले होइन।
होइन, मार्नु त किन मार्थ्यो र आफ्नो श्रीमती?
अनि बाध्यतै हो मेरो ज्वाइँले ल्याउनु मेरो छोरी
होइन, त्यही ज्वाइँले त फोन गरेर आज हामी आयौँ। अरब राईले चाहिँ मेरो श्रीमती हरायो, मेरो चाहिँ के अरे सासूहरू आएको छ, लु खोजिदिनु पर्यो, म प्रहरीमा सर्भिसमा नि छु र पनि मेरो फ्यामिलीलाई खोज्नु कुनै अप्ठ्यारो पर्दैन, आउनुहोस्, म खोज्दा खोज्दा थाकेँ भनेर उहाँले नै बोलाउनु भएको, अरब राईले नै बोलाएको।
भन्नु परिगयो नि। खोजेको छैन त्यो कुरा मात्रै, उसको कुरा मात्रै खोजेको छैन।
अब हामी खोज्छौँ नि त, अब खोजिदिन्छौँ।
यहाँ हामी आएर मात्रै उसले यताउति तातिएर अनि भनेर ऊ तपाईँहरूले ल्याउनु भएको हो, बोलाएको हो।
हो र? होइन होला, अहिले आउनुभएको भर्खरै?
हामी हिजो राति आएको।
आउने बित्तिकै यहाँ छोरी नदेख्दाखेरिको मन कस्तो भयो तपाईँलाई?
छोरी नभएपछि कस्तो मुटु।
त्यत्रो टाढो काठमाडौँदेखि आएर यहाँ छोरी नहुँदाखेरि होइन, पीडा त जसलाई नै हुन्छ नि। आमा
मेरो छोरीको जिन्दगी बर्बाद पार्यो।
ल त्यस्तो दुःख व्यक्त गर्नु हुँदैन। अब किनकि उहाँ
आएपछि सबै कुराहरू तपाईँ
हुनुहुन्न भन्ने कुरा त तपाईँ हामीले सोध्ने कुरा यतिखेर हुँदै भएन होइन।
हजुर पक्कै छ नि, तपाईँ किन चिन्ता गर्नु?
अब पक्कै छ भन्ने कुरा सम्झिनु पर्ने अवस्थाहरू हुन्छन्। अब के भयो के गर्नुपर्ने भन्ने कुरा त आउनु भएपछि तपाईँ हामी बसेर छलफलको कुरा त छँदैछ नि।
त्यही त मेरो छोरी छैन कि छैन भने उहाँको चिन्ता रहेछ कि, एकदम चिन्ता भइरहन्छ।
अब एक हप्ता भयो अनि किन चिन्ता हुँदैन त? एक हप्ता पुगेपछि चिन्ता हुँदैन त? अब चिनो चपेटो छैन, नभए नि आमा म यहाँ छु, मम्मी बाबा तपाईँहरू चिन्ता नगर्नु भन्नुपर्छ नि त।
फोन गर्दाखेरि
ज्वाइँले नगरे नि हामीले गर्नुपर्छ नि त। उसले
ज्वाइँले के भन्यो, बिहा गरिसक्यो तिम्रो छोरी भन्यो।
ए
पाजी खाएको छ होला नि त,
अनि पाजी खाएको भन्यो। अनि उसको साथीले भने काठमाडौँ आएको छ भनेर मैले एकदम सत्य लाग्यो होइन, मेरो छोरी आउँछ भनेर।
काठमाडौँ आएको छ भनेर मामाले खोज्नु लाग्यो, सबै खोज्यो काठमाडौँभरि, खोइ मामाले भेट्यो भेटाएन।
अनि उसको मामा पनि अनि बाइकदेखि पठायौँ, अनि भेटेन, खोज्यो भेटेन।
अनि
पछि त म त कस्तो भयो छैन। हे भगवान्,
होस् न त, जिउँदो छ भन्नुभयो नि त,
अब यता सुन्नु न, अब पहिला गयो त भनेन होला नि ज्वाइँले,
किन नभन्नु भनेर त भन्छ त। हामी कुरा पारी पारी बोल्नु आउँदैन।
आफ्नो पाप धर्म होइन।
5 घन्टामा मेरो छोरी हुनु पर्यो भने
मैले कसम होला, कसम खाएर भन्छु, मैले पहिला गएर चाहिँ भनिनँ।
पहिला गयो त भन्नु भएन होला नि,
एकछिनमा
मलाई सोध, मैले बुझ्दाखेरि चाहिँ होइन, अब मैले बुझिसकेँ। अनि सबैले सोद्धाखेरि चाहिँ यो दिदीहरूलाई सोद्धाखेरि चाहिँ म चाहिँ काठमाडौँ जान्छु, अब काम गरेर पैसा कमाउँछु, त्यो कुरा चाहिँ गर्दै थियो भन्ने चाहिँ मैले भनेको हो।
न लास ल्याउँछ न सास ल्याउँछ। मैले भने ए सरलाई नै मेरो छोरी
काठमाडौँ जाने कुरा चाहिँ गर्दै थियो अरे भनेको मैले।
ए पाजी खाएको
पहिला गयो चाहिँ भनेको होइन नि।
कहाँ म पहिला गयो भन्छु, कसम पनि भनेको छैन मैले।
त्यहाँदेखि कुरा कति हो त?
ए किन त्यसो त भन्नु हुँदैन, पहिला गयो त्यस्तो।
त्यो त्यस्तो होइन, म पनि बुझ्छु नि त, किन त्यस्तो कुराहरू चाहिँ म गर्दै गर्दिनँ।
त्यो फोनमा सबै चेक गर्नु पाइन्छ नि, त्यो छ नि रेकर्डर सबै चेक गर्नु पाइन्छ।
हुन्छ होइन, अब यसरी बोल्दैमा सबै कुरा हुने होइन। अब उहाँहरूले त्यत्तिकै अब मारेरै फालोस् भने पनि मलाई केही पनि फरक परेन। अब मान्छे चाहिँ निकाल्नु पऱ्यो होइन, निसिन्छ, निसिसकेपछि अब निसिसकेपछि त ओहो मारेर हो कि जिउँदै छ त भन्न त पाएँ नि मैले पनि, मारेको हो कि मैले कसरी मार्छु त?
खाटलमा हालेको
ल म किनकि म अफिसमा भएको मान्छेले मार्छ त यहाँ।
त्यो पनि हो। तपाईँ त अरू
म अफिसमा थिएँ, म छोरीले फोन गरेर पो त आएको यहाँ।
अरू अरू मार्नेलाई पो तपाईँ पक्रिने मान्छे, एउटा प्रहरी जवान मान्छे हो, सबै ट्रेनिङ त तपाईँले दिएकै छ होइन?
हजुर, म त्यस्तो काम मार्नु हजुर हजुर
अनि त्यस्तो मान्छेले तपाईँ मार्नु त कहाँ सक्नुहुन्छ?
होइन, कहाँ आफ्नो परिवार होइन, जसोसुकै होस्, म नेपाल प्रहरी नै नभए पनि आफ्नो परिवारलाई त कसले मार्छ र?
आक्रोशमा भन्छ नि सासूहरूले,
त्यस्तो चाहिँ सकिन्न, म चाहिँ सक्दिनँ।
होइन मार्छ नि, मारी त राखेको छ है, फेरि घटना त भइरहेको छ।
होइन, म चाहिँ त्यस्तो छुइनँ, म त्यतातिर छैन।
मेरो जुवाइँ मान्छेको रूपमा त ल्याएको छ, छालले मात्रै छेलेको छ, बाको बाको हो।
बाको हो,
होइन होइन, जेसुकै
खाइदियो मेरो छोरी, जिन्दगी खत्तम पारिदियो मेरो
बाकै भन्ने त तपाईँ त
मलाई जेसुकै भने पनि केही फरक पर्दैन।
छोरी।
शान्ति निस्कोस् न, शान्ति मात्रै आओस्, अनि त्यसपछि यो कुरा मात्रै हुन्छ क्या।
मात्रै भयो होइन, मान्छे बाहेक भने किन मेरो छोरी पटक्कै पिट्दै पिँढीमा राख्दै अनि यसो गर्थ्यौ त?
अब यतिखेर त्यस्तो कुराहरू गरेर के फाइदा होइन, हराइरहेछ मान्छे, मान्छे चाहिँ सकुशल चाहिँ भेट्न पाउन अनि पो कुराहरू हुन्छ।
के फाइदा? अब हराइरहेको छ यहाँ, कसरी चाहिँ भेट्नु भनेर हो।
अहिले जेसुकै भने पनि के हुन्छ, फाइदा के छ र? त्यो नहुने कुराहरू बोलेर, नभएको कुराहरू लाएर आरोप लाएर त्यो कुराहरू अहिले गरेर फाइदै छैन।
निस्किनु त
पहिलो कुरा चाहिँ शान्ति निस्किनु पऱ्यो क्या छोरी। मैले मेरो गल्ती नै हो भन्छु म सबैलाई पनि भनेको छु,
आरोप आमा आइमाईले गल्ती गरियो भनेर त्यसै आरोप लाउँछ।
मेरै गल्ती हो भनिरहेको छु मैले पिटेकै हो।
गल्ती भनिरहेछ त, मैले पिटेँ, पिट्नु गल्ती भनिरहेछ त उसले, पिट्नु।
गल्ती गरेपछि
मैले सबैलाई भनेको, अब हिजो पनि अङ्कलहरूलाई भाइहरू दाइहरूलाई नि भनेको मैले यसरी यसरी गरेको, अनि त्यही भएर चाहिँ घर छोडेर हिँडेको। मेरो गल्ती छ, मेरो गल्ती स्वीकार्छु म, स्वीकारेँ। तर
तर तपाईँ नि मनदेखि एकदम दिलदेखि शान्ति राई तपाईँको श्रीमतीलाई भन्नु त, सन्देश दिनु त यहाँ कि दिलदेखि दिनु त।
अब मैले के भन्छु भने अब जसरी कहाँ छौ होइन, कस्तो छौ,
यहाँ अप्ठ्यारो तपाईँको होइन, बुवा मम्मी आएको छ,
अब जसरी नि कन्ट्याक्टमा आउनु पऱ्यो, आउनुपर्छ घर, घर आएर चाहिँ सबै कुराहरू गर्नुपर्छ। अनि त्यसपछि यो कुराहरू अब घर छोडेर जाने बस्ने अब निर्णय तिमीसँग हुन्छ, अरू चाहिँ अब म के भन्छु, तिम्रो हातमा छ।
सबै तिम्रो हातमा छ। त्यसो
अहिले सबै कुरा महिलाको छ, महिला अधिकार धेरै छ, उसले जे बोल्यो त्यही हुन्छ नि त होइन। मैले बोलेर मैले निस्केर जा, म तँसँग बस्दिनँ, तँलाई राख्दिनँ भनेर म सक्दिनँ नि त, मिल्दैन नि त्यसरी। अब उसले उसको सोच विचार हो, अब छोडेर गए, घर छोडेर गएको छ, अब आइसकेपछि उसको निर्णय के छ त्यो चाहिँ बुझ्नुपर्छ। तर जहाँ छ जस्तो छ यहीँ आउनुपर्छ, घरमा चाहिँ आउनुपर्छ, कन्ट्याक्टमा आउनुपर्छ, निस्किनु पर्यो।
अब मोबाइल पनि खोसेर राख्यो, मान्छे कतै बिपत्ता होइन, अब छैन कहाँदेखि कन्ट्याक्ट गरेर फोन गर्ने हो।
अब त्यो लुकेर पनि समस्याको समाधान हुने होइन नि त, त्यो त अब सब निस्किनै पर्छ।
होइन, लुक्नुको कारण चाहिँ के रहेछ?
त्यही त, अब कहाँ छ के छ, अब लुकेको
मोबाइल पनि लगेन
मोबाइल नलगे पनि अब अहिले त 10वटा नम्बर त छ, त्यो नम्बर कसैको कसै न कसैको नम्बर त होला ए दिमागमा।
होइन,
एकजनाले कल गरेको भए नि हुन्थ्यो नि त होइन।
मोबाइल त खोसेर राख्नु भएको होइन नि?
होइन, मोबाइल चाहिँ मैले नै बोकिरहेको थिएँ, मैले नै
ए
पछिल्लो दिनदेखि नै बोक्नु भएको।
मोबाइल बोकिरहेको थिएँ।
तपाईँहरूसँग कुनै सल्लाह भएन? 11 बजीसम्म कहाँ गएको थियो भनेर कुनै सल्लाह भएन?
उसले केही पनि मलाई सुनाएन पनि, मलाई नभनिकन गएको
तपाईँले डाइरेक्ट पिट्नु भयो होला, उसले सुनाएन पनि होला होइन?
होइन, सुनाएन उसले नसुनाइसकेपछि त यस्तो कुरा भएको। नभए मैले त्यत्रोचोटि फोन कल मैले खै दिदीहरूसँग थियो, यहाँ
कोसँग थिएछ त्यति दिनसम्म?
त्यो दिदीसँग बोल्नु पाए त हुन्थ्यो, कहाँ गयो?
दिदीलाई सोद्धाखेरि चाहिँ त्यो मैले होइन कतिचोटि फोन गरेको छु, यहाँ पनि छ, मैले ट्राई गरेको कतिचोटि हो भने
यस्तो मेसेजहरू केही तपाईँले आपत्तिजनक
छैन, छैन त्यस्तो कुरा
यो आपत्तिजनक यो मोबाइलमा छ कि छैन श्रीमतीको?
छैन, त्यस्तो छैन, छैन त्यस्तो।
छैन भने तपाईँ किन श्रीमतीमाथि शङ्का गर्नुहुन्छ त?
यो त मेरो मोबाइल हो नि त,
अर्को होइन, त्यो श्रीमतीको मोबाइलमा कुनै आपत्तिजनक म्यासेजहरू कुनै केहरू भेट्नुभयो कि भएन?
तपाईँलाई शङ्का लाग्ने कुराहरू
त्यस्तो छैन, त्यस्तो छैन, शङ्का लागेको छैन कि त्यतिखेर चाहिँ कल मात्रै रिसिभ गरिदिएको भए नि हुन्थ्यो नि त।
होइन,
मैले त्यत्रोचोटि कल गर्दाखेरि कस्तो रिसिभ हुँदैन।
मैले भन्नु खोजेको नि तपाईँको श्रीमतीको कुनै मोबाइलमा टुटी फुटी नभेटिकन किन चाहिँ पिट्नुपर्ने, नपिट्दा हुँदैन थियो भनेको?
यस्तो त्यो भनेको त्यो त्यतिखेरको आवेशमा आएर चाहिँ त्यस्तो काम कार्य भएको, नभए त अब यसरी नै हो भने त अब जसलाई पनि आफ्नो श्रीमती त्यसरी हिँड्यो नभनिकन हिँड्दाखेरि त जसले पनि रिस उठ्छ नि त है।
कि त यहाँ सिधै भन्नुहोस् है, अर्को केटासँग बोल्थ्यो, अर्कोसँग हिँड्थ्यो, तपाईँले शङ्का छ भने भन्नु।
होइन, मलाई त्यस्तो थाहा छैन। अब त्यो मैले यतिचोटि फोन गरेको छु, 46 चोटि मैले कल,
46चोटि गरेको रहेछ।
त्यत्रो टाइम के मोबाइल साइलेन्ट थियो कि बा केही थियो कि?
46 चोटि कल, फोनै रिसिभ गरेन। फोन साइलेन्टमा कसरी राख्छ त? अरूले कल गर्दा रिसिभ गर्ने, मैले 46 चोटि कल गर्दा चाहिँ रिसिभ नगर्ने चाहिँ कस्तो खालको हो त?
तपाईँले अरूबाट पनि ट्राई गर्नुभयो?
होइन, त्यो दिदीहरूलाई भन्दाखेरि दिदीहरूलाई मैले कल गरिदिनु त भन्दाखेरि दिदीहरूले कल गर्दा चाहिँ रिसिभ गर्ने थाहा हुने, मैले 46 चोटि कल गर्दा चाहिँ रिसिभ नगर्ने कस्तो खालको हो त?
भनेपछि तपाईँसँग दिउँसैदेखि लफडा परेको थियो क्या तपाईँको?
लफडा परेको थिएन त, मलाई नभनिकन चाहिँ हिँडेको थियो क्या, घुम्न गएको भेटघाटतिर कता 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 खोइ के भएर रिसिभ नगरे त्यो त उसैलाई थाहा होला होइन।
कराउँछ भनेर रिसिभ नगरेको? त्यो कुरा त अब दिदीहरूलाई भनेको होला नि त, केही कुरा त भनेको होला नि त, मेरो श्रीमानसँग यस्तो भयो उस्तो भयो भनेर।
हजुर,
त जानु चाहिँ कहाँ गएको रहेछ दिदीहरूसँग?
खोइ भेटघाट कता कता घुमेको उनीहरूलाई अब उहाँहरूलाई कल गर्नु पर्थ्यो। अब घरै छोडेर गए पनि सम्पर्कमा, उहाँहरूको सम्पर्कमा भइरहेको भए पनि हुन्थ्यो नि त।
शान्ति बहिनीको नि केही गल्ती छ कि जस्तो लाग्छ क्या?
त्यही त, अब शान्ति आओस् होइन, शान्तिसँग अब बोलौँ, अब के छ।
किन गल्ती भन्दा नि उहाँ हराउनु नै गल्ती हो नि त।
त्यही त, अब उसको बुद्धि आएन त
भन्नु त तपाईँ यदि हिँड्नुभयो भने श्रीमान तपाईँसँग रिसाउँछ कि रिसाउँदैन? कल रिसिभ गर्नु भएन सामान्यतया त रिसाउँछ नि होइन,
रिसाउँछ रिसाउँछ
जो पनि रिसाउँछ।
हिर्काउँछ पनि होइन। अनि त्यति भन्दैमा त हिँड्नु त भएन नि त, छोरी मान्छेले त एउटा डेगोले बस्नुपर्छ हो कि होइन?
होइन। अब गाह्रो नै पाऱ्यो भने हिँड्नु नि पर्यो नि त, बा मार्नु खोज्यौ कि त अनि
अनि सम्बन्धित निकायहरू थियो
तपाईँले त फोन गर्दा हुन्थ्यो होला नि त।
हुन्थ्यो होला नि। अब फोन गर्दैन त, अब उसको बुद्धि त्यतिसम्म छ भने उसको बुद्धि त्यतिसम्म त अब के गर्नु त, आफूले भनेर नि भएन।
अनि झगडा पनि त नि श्रीमानसँग सल्लाह नगरिकन चाहिँ गएको रहेछ नि त बाहिर, त्यही भएर पो झगडा
अब उसले नै तिम्रो बाटो आफै लाग, मेरो बाटो आफै लाग्छु भनेपछि जति फोन गरेर नि उसले वास्तै नगरेपछि ऊ पनि लाग्नु पर्यो नि त, हिँड्नु पर्यो नि त।
त्यति सजिलो त कहाँ हुन्छ त? तपाईँ आफू बाटो लाख लाख भन्दा
नियत अलिक देखिएन क्या।
नियत देखिएन क्या।
बाटो लाख त बाटो लाख भनेपछि कहाँ
अब त्यही त, अब शान्ति अब तपाईँहरूले खोजेर ल्याउनु होइन।
बेदता छैन भाइ? अनि बेदता भइसकेपछि कहाँ अनि त्यति लाख बाटो भनेपछि यसरी लाग्ने हो बाटो, यसरी लाग्ने हो त? कहाँ नि कानुन छ माथि,
दिन पछि अनि
श्रीमानलाई रोइ रोइ घुमाएर खान्छु भन्ने पो हुन्छ त।
उसको त अधिकार छ, हक छ।
हुन्छ नि, तर अब जति आफूले घुमाउनु नसकेपछि के गर्नु त?
सम्बन्धित निकाय छ
अब आफूले घुमाउनै सकिँदैन पछि अब त्यही त हो नि, बाटो लाग्नै पर्यो
होइन, वडा छ, नगरपालिका छ, धेरै छ नि होइन, जाने
छ। तर उसको बुद्धिले पुऱ्याएन होला, होला।
हुन त मिडिया त अब के छ भने हामी चाहिँ तपाईँहरूलाई ल्याएर बहस गराइदिने सजिलोको लागि होइन। अब त धेरै चाहिँ हाम्रैमा आएको छन् होइन कतिपय। अब यसो बहस हामी समाज जस्तै हो क्या, हामी कानुन होइन हामी।
अब अहिले शान्ति छैन होइन, शान्ति छैन, बोल्ने मुखले बोल्ने मान्छे छैन। अब ज्वाइँले त भनिहाल्छ नि, मन पऱ्यो उसको खुसी खुसी बोल्छ नि, यस्तो भयो उस्तो भयो। आफू त अब राम्रो हुनु पर्यो नि त होइन, आफू राम्रो हुनु पर्यो, बोल्नु पर्यो। अब शान्ति भए पो शान्तिले पनि अब यस्तो यस्तो गरे ज्वाइँले यस्तो यस्तो भन्छ त। अब अहिले शान्ति छैन, अब शान्ति मुख्य हुनु पर्यो नि त। ल तपाईँहरूले खोजेर ल्याउनु होइन।
तपाईँहरूलाई चाहिँ कसरी शङ्का लाग्यो जिउँदै गाड्यो अथवा मार्यो फाल्यो?
अब खोइ त फोन गर्नुपर्छ नि त उसले। अब हामी नभए पनि मम्मी बाबा चाहिँ फोन गर्नु पर्यो नि त, म यहाँ छु है मम्मी,
त्यही त तपाईँको छोरीकै नियत देखेन क्या तपाईँहरूलाई सम्पर्क गर्नु
छोरी तपाईँले सम्पर्क गर्नु पर्छ क्या, त्यही भएर मलाई त्यो गल्ती लाग्यो क्या,
त्यही त। अनि
श्रीमानको त माया लागेन, बच्चाको माया लागेन,
लागेन, हाम्रो त माया लाग्नु पर्थ्यो नि त। हो हो, त्यही
छोरीको नि गल्ती छ तपाईँहरूको, छोरीको पनि धेरै गल्ती छ।
छोरीको गल्ती छ।
त।
किन छोरी मान्छे
अब त्यही फोन नगरेकोमा गल्ती छ, अरूमा त को नि त के के गल्ती होला। हामी अब होइन अब सुन्छौँ ज्वाइँले यस्तो यस्तो गर्छ, यस्तो यस्तो कुट्छ भनेर अब कति सुनिरहेको छु होइन। अब शान्ति ल्याउनु तपाईँहरूले होइन, त्यहाँदेखि कुरो हुन्छ नि त
कुट्छ ल कुट्छ भने त नि तपाईँलाई फोन गर्थ्यो, मिडियालाई फोन गर्थ्यो, प्रहरीलाई फोन गर्थ्यो। हामीले कति श्रीमानले पिटो भनेर चाहिँ रुँदै फोन गरेर हामी तुरुन्तै आएर किन पिटेको भनेर हामी समाज राखेर सबै कुराहरूको सहजीकरण पनि भएछ है।
होइन। फोन नि गर्दैन अब बा जिउँदो छ बा लास भएको छ के भएको छ त्यो त अब अहिलेसम्म थाहा छैन।
त्यो चाहिँ किन भन्नु त, त्यो लास भएको छ चाहिँ नभन्नु है।
बरु त्यस्तो चाहिँ नहोस्, बरु जिउँदै होस् होइन, जिउँदै होस् आओस्, त्यति हो हामीलाई।
वास्तवमा के हो शान्तिजी, तपाईँ तुरुन्तै यो भिडियो हेर्नुहुन्छ भने आउनुहोस्, होइन भने शान्ति राईको जसले शान्ति राईले चिन्नुहुन्छ र देख्नुहुन्छ कहीँ बाटो घाटो कुनै होइन सहरमा कुनै गाउँ कुनै इन्डियादेखि भारत काठमाडौँको कुनै सहरमा चाहिँ शान्ति राईले भेट्नुहुन्छ भने अरब राई जहाँ चाहिँ तपाईँको श्रीमान प्रहरी जवानले खोज्दैछ, किनकि उहाँको ड्युटी पनि धरापमा परेको होला यतिखेर, किनभने बच्चालाई स्याहार्नु कि आफ्नो ड्युटी जानु भइरहेको होला। त्यस कारणले तपाईँ सबैभन्दा छिटो आएर यहाँनिर छलफल गरेर यो विषयलाई टुङ्ग्याउनु होला। तपाईँ लुकेर र लुकेर म जित्छु भनेर नसोच्नु होला। लुकेर तपाईँले न्याय पनि पाउनु हुँदैन, निचोड पनि आउँदैन। निचोड आउनुको लागि हामीले तपाईँ आउनुपर्छ। यहाँ समाज छ यहाँनिर, यदि समाजले सकेन भने कानुन छ र कानुनले सकेन माथि अदालत छ, अदालतले त तपाईँलाई पक्कै न्याय देला नि त हौ।